नमस्कार, जय मसीह सबैजनालाई। आज क्रिस्चियन इतिहासमा मण्डलीमा एउटा ठुलो एक खालको चोट सन्तास फैलिएको छ। ज्ञानेश्वर चर्चका वरिष्ठ पास्टर रोबर्ट कार्थक र उहाँका सुपुत्र सामुएल कार्थक दुवैजनाको चाहिँ निधन भएको छ। उहाँहरू परमेश्वर कहाँ फर्किनु भएको छ। सामुएल कार्थकको अल्पायुमै उहाँ चाहिँ जानु परेकोमा उहाँको परिवारसँगै हामी पनि शोक सन्तप्त छौँ। तर हामी आशा नभएका मानिस जस्ता चाहिँ पटक्कै होइनौँ। हामीसँग आशा छ, हामी कहाँबाट आयौँ र कहाँ जान्छौँ हामीलाई थाहा छ। हामी परमेश्वरबाट आएका हौँ र हामी परमेश्वर कहाँ नै फर्किजान्छौँ। बागलुङ मण्डली परिवार ज्ञानेश्वर मण्डली परिवारसँगै शोक सन्तप्त छ र उहाँहरूको परिवारमा, मण्डलीमा यस अवस्थालाई सहने शक्ति र परमेश्वरमा आशा गर्ने, भरोसा राख्ने शक्ति प्रदान होस्। बागलुङको घरानाबाट, बागलुङको विश्वासको घरानाबाट यहाँहरू सबैलाई सँगै हामी पनि शोक सन्तप्त छौँ। यति भनिसकेपछि विशेष गरेर नेपालको वर्तमान अवस्थालाई हामीले हेर्ने हो भने हामी परमेश्वरका मानिसहरू हौँ। त्यसकारण हामी संसार जसरी सोच्दैनौँ, संसारले जसरी विचार गर्छ हामी त्यसरी विचार गर्दैनौँ। हामी परमेश्वरको दृष्टिबाट हेर्छौँ, जसले स्वर्ग र पृथ्वी सबै कुरा सृष्टि गर्नुभयो, बनाउनुभयो। अब अहिलेको वर्तमान अवस्थामा हामीले देखिराखेका छौँ, पहिला पनि संसद विघटन भयो अनि राजनीतिक खिचातानी चाहिँ चलिराखेका छ, जोड घटाउ चलिराखेका छ, अनि संसद विघटन गर्ने फेरि पुनर्स्थापन गर्ने यो केटाकेटी खेल चाहिँ भइराखेका छ। कारण चाहिँ नेतृत्वमा केटाकेटी छन्, मेच्योर मान्छेहरू छैनन्, परिपक्व व्यक्ति भएन, जे गरी नै हुन्छ भन्ने खालको प्रवृत्ति चाहिँ हाबी भएको छ। जे गरी पनि हुन्न, संविधान पालना गर्न लेखिएको हो अथवा संविधानको मर्म र भावनालाई बुझ्नुपर्छ, विशेष गरी नेतृत्वले बुझ्नुपर्छ। मलाई आशा छ अदालतले बुझ्छ, अदालतले संविधानको मर्म र भावना अनुसार निर्णय गर्छ। त्यसले गर्दाखेरि लेखाइ एउटा कुरा हो, लेखाइले मार्छ, तर स्पिरिटले जीवन दिन्छ। र संविधानको मर्म र भावनालाई मिच्न, पेल्न, पन्छाउन खोजिएको छ र आफ्नो अनुकूल बनाउन चाहिँ उद्धत देखिन्छ। त्यसले गर्दा यो मानवीय प्रवृत्ति हो, मान्छे आफ्नो अनुकूलतामा चल्न चाहन्छ, आफ्नो अनुकूल किसिमले संविधानलाई व्याख्या गर्छ। यो किन हुन आयो त? फेरि त्यहाँनिर एउटा प्रश्न हामीले खडा गर्नुपर्छ, किन यस्तो अवस्था आयो त? यो आउनुमा यो रातारात भएको कुरो होइन। यो विगतको इतिहासलाई हामीले हेऱ्यौँ भने यो देशमा जे गरी नै हुन्छ भन्ने खालको सोच वृद्धि भइराखेको छ। हिजो राणाको कालमा पनि जे गरी नै हुन्छ, हामीले चाहे जे पनि हुन्छ भन्ने थियो, अनि राजाको पालामा हामीले चाहे जे नै हुन्छ भन्ने भयो। अहिले लोकतन्त्र अथवा प्रजातन्त्र आइसकेपछि त्यही राणा र राजाको अनुसरण गरेर उनीहरूले पनि जे गरे नै हुन्छ, नेपाली काङ्ग्रेस, एमाले जस्ता पार्टीले जे गरे नै हुन्छ भन्ने सोचे। अनि त्यसैको प्रतिफलमा फेरि चाहिँ प्रचण्डले पनि त्यही सोचमा अब हामीले चाहे अनुसार बनाउन सक्छौँ भनेर जनयुद्ध गरे र बनाए पनि आफूले चाहे अनुसार गरे। भनेपछि यहाँ जे गरी नै हुँदो रहेछ, जसरी पनि चल्दो रहेछ भन्ने चाहिँ पछिल्लो उदाहरण प्रचण्ड जस्ता अथवा नेपाली काङ्ग्रेस, एमालेका नेताहरूले जन्माएको चाहिँ एउटा चेला अहिले केपी ओली हुन् र विद्यादेवी भण्डारी हुन्। त्यसले गर्दाखेरि यी दुईटा यो इतिहासले जन्माएका पात्र हुन्। अनि त्यो पात्रले के बुझ्यो भने त्यो पात्रले के बुझ्यो भने आफूले चाह्यो भने अथवा आफ्नो चाहना अनुसार गर्नलाई संविधानलाई पनि हामी मेनिपुलेट गर्न सक्छौँ। आफूले चाहे जे नि गर्न सकिँदो रहेछ, जता कुरो र कुलो जता लाग्यो त्यतै जान्छ। त्यसले गर्दाखेरि तर्कैबाट अथवा बलमिचाइबाट हुँदो रहेछ भन्ने उनीहरूको बुझाइ हो। त्यो एक हदसम्म ठिकै पनि होला। अब यो इतिहासले जन्माएका पात्र हुन् हिजोका दिन र आज। अब देश यस्तै रहँदैन, जे गरी नि हुँदैन। संविधानको स्पिरिट हुन्छ, संविधानको मर्म हुन्छ, त्यो त्यसै लेखिएको हुँदैन। त्यसको स्पिरिट बुझ्नुपर्छ, मर्म बुझ्नुपर्छ। यदि मर्मै बुझिएन भने त र आफूलाई जे मन लाग्यो त्यही इन्टरप्रिटेसन गर्दै गयो भने त यो त त्यसले अराजकता निम्त्याउँछ, अराजकता निम्त्याउँछ, सुशासन निम्त्याउँदैन। त्यसले गर्दा तपाईँ प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, तपाईँहरूले अराजकतालाई प्रोत्साहन दिँदै हुनुहुन्छ। हिजोका शासकले जस्तै अहिले पनि तपाईँ त्यही गर्दै हुनुहुन्छ। प्रवृत्ति परिवर्तन भएको छैन, प्रवृत्ति बदलिएको छैन। अब यो किन हुन आयो त, यसको प्रश्न छ। फेरि म इतिहासको कुरा मैले गरेँ, तर यो देशमा मण्डलीको इतिहास छ, फेरि चर्चको इतिहास छ। नेपाल देशमा मात्रै होइन, विश्वमै इतिहास छ, तर म नेपालको कुरा गर्दैछु अहिले। नेपालमा पनि अथवा क्रिस्चियन इतिहासमा हिजो प्रभु येशूले सुरु गर्नुभएको मण्डली अथवा चेलाहरू, परमेश्वरको शिक्षा सिद्धान्त, परमेश्वरको स्पिरिट, परमेश्वरको आत्माले मण्डली सुरु भयो। यो ख्रिस्टको स्पिरिटबाट येशूले भन्नुभयो, म मेरो मण्डली बनाउँछु र नरकका फाटकहरू त्यो माथि विजय हुने छैनन्। त्यसकारण प्रभु येशूले सुरु गर्नुभएको मण्डली, ख्रिस्टमा केन्द्रित मण्डली अब प्रकट हुँदैछ, संसारमा प्रकट हुँदैछ। त्यसले गर्दा तर हामीले के बुझ्यौँ भने, इतिहासले हामीलाई के देखायो भने हिजो प्रोटेस्टेन्ट मुभमेन्ट सुरु हुँदै गर्दाखेरि अथवा क्याथोलिकहरूले जुन शासन सत्ता अथवा शासन हत्याए र मण्डलीलाई आफ्नो स्वार्थपूर्तिको लागि प्रयोग गरे, त्यसको विद्रोहमा चाहिँ मार्टिन लुथरले अथवा 15औं शताब्दीमा आएर उनले रिभोल्ट गरे अथवा प्रोटेस्ट गरे। त्यसपछि प्रोटेस्टेन्ट मुभमेन्ट सुरु भयो। अनि प्रोटेस्ट मुभमेन्ट पछि पनि धेरै मुभमेन्टहरू हुँदै आए। अहिले अब 21औं शताब्दी हो। त्यसकारण अब प्रोटेस्टेन्ट मुभमेन्ट भन्दा पनि अब चाहिँ प्रभु येशू ख्रिस्टले सुरु गर्नुभएको मण्डली अथवा उहाँले बनाउन चाहनुभएको मण्डली अब बन्दैछ। तर इतिहासमा के भयो भने र नेपालकै इतिहासमा नि के भयो भने आफूले चाहे अनुसार बाइबललाई चाहिँ म्यानिपुलेट गरियो, आफ्नो इच्छा अनुसार, ख्रिस्टको स्पिरिटबाट होइन, वचनको मर्म होइन, तर आफूलाई अनुकूल हुने, आफ्नो स्वार्थपूर्ति हुने, जसरी अहिले केपीले गर्दै हुनुहुन्छ, आफ्नो स्वार्थ अनुसारको चाहिँ संविधानलाई म्यानिपुलेट गर्दै हुनुहुन्छ। यो किन हुन आयो त? मण्डलीले त्यसो गर्यो, चर्चले त्यस्तो गर्यो। चर्चले बाइबलको स्पिरिट अथवा परमेश्वरको वचनको आत्मालाई चाहिँ सही ढङ्गले नबुझेको कारणले गर्दा अहिले व्यथिति हाम्रो अगाडि देखिराखेका छ। सङ्घ संस्था सम्प्रदाय भनेर आफ्नो अनुकूल अनुसारका घर बनाइँदैछ। त्यहाँदेखि हामीले अब केपी र विद्यालय दोष लगाएर देशमा यो केही हुन सकेन भनेर मात्रै सुख पाउँदैनौँ। हामीले प्रार्थना गर्नुपर्छ र हामी आफै पश्चाताप गर्नुपर्छ। मेरो आफ्नै नाउँ दिएको प्रजा नम्र भएर मतिर फर्कन्छ र आफ्ना दुष्ट चालबाट फर्कन्छ र मतिर फर्केर प्रार्थना गर्छ भने म तिनीहरूको प्रार्थना सुन्छु र तिनीहरूको देशलाई म अघिको जस्तै फेरि स्वस्थ तुल्याउँछु। त्यसकारण अब पश्चाताप गर्ने हामीले हो। हामीले परमेश्वरको वचनलाई म्यानिपुलेट गरेका छौँ, आफ्नो अनुकूल बनाउन कोसिस गरेका छौँ मण्डलीले। त्यही भएर मण्डली व्यथिति छ अथवा अराजकता मण्डलीभित्र छ। देशमा अराजकता देख्नुहुन्छ नि, त्यसको मूल चुरो चाहिँ मण्डलीभित्र अराजकता छ। अनि प्रभु येशूले भन्नुभयो, म मेरो मण्डली बनाउँछु र नरकका फाटकहरू त्यो माथि विजय हुने छैन। त्यसले गर्दाखेरि प्रभुले आफ्नो मण्डली बनाउँदै हुनुहुन्छ। अब हामीतिर हामीले यस्तो गर्ने होइन, तर यो तीनटा औँलाले जो आफूतिर देखाएको छ हामीतिर फर्किने हो। What we are doing in church, मण्डलीमा हामी के गर्दैछौँ? प्रभुलाई हामीले कसरी बुझेका छौँ? बाइबललाई हामीले कसरी बुझेका छौँ? परमेश्वरको वचनलाई कतै हामीले म्यानिपुलेट त गरेका छैनौँ? आफ्नो अनुकूल त बनाएका छैनौँ? बाइबल परमेश्वरको संविधान हो, परमेश्वरले दिनुभएको विधान हो। अनि त्यो नेपाली भाषामा पनि छ, विभिन्न संसारका विभिन्न भाषामा छ, तर त्यसको स्पिरिट के हो, त्यसको मर्म के हो, त्यो चाहिँ हामीले खोज्नुपर्छ। अब फेरि एकचोटि रिथिङ्क गर्नुपर्छ। एजीको आँखाले होइन, ब्याप्टिस्टको आँखाले होइन, प्रोटेस्टेन्टको आँखाले होइन, क्याथोलिकको आँखाले होइन, अथवा मेथोडिस्टको आँखाले होइन, तर परमेश्वरको आँखाबाट, परमेश्वरको माइन्डबाट अब फेरि बाइबल पढ्न थालौँ र परमेश्वरको वचनको मर्मलाई, त्यसको यथार्थलाई बुझौँ। ख्रिस्टमा केन्द्रित हौँ, येशूको स्पिरिटमा, परमेश्वरको आत्मामा केन्द्रित भएर परमेश्वरको वचनलाई बुझौँ, अथवा वचनको स्पिरिट बुझ्नलाई परमेश्वरको आत्माले अब हामीलाई सिकाउनु भएको होस्। जब हामी प्रार्थना गर्छौँ नि, जब हामी परमेश्वरको वचनको मर्ममा आउँछौँ नि, आफ्ना रीतिथिति, परम्परा, नियमलाई छोडेर वचनको स्पिरिटलाई बुझ्छौँ नि, अनि पश्चाताप गर्छौँ नि, अनि प्रार्थना गर्छौँ नि, परमेश्वरले सुन्नुहुन्छ र यो देशलाई फेरि अघिको जस्तै स्वस्थ तुल्याउनुहुन्छ। प्रियहरू, म आज यो कुरा भन्न बाध्य छु। हामी राजनीतिमा उतार चढाव देख्छौँ, विभिन्न विभिन्न खालका सन्तास फैलिएको छ। बीचमा इन्टरप्ट भयो, माफ गर्नुहोला। सन्तासहरू फैलिएका छन्, समस्या सृजना भएको छ, मान्छेहरू त्रसित छन्, डराएका छन्। हामी कता हेर्दैछौँ? हामी संसारलाई हेऱ्यौँ भने त निराश हुन्छौँ। तर हाम्रो आँखा परमेश्वरको वचनमा छ। हाम्रो आँखा हामीलाई आशा दिनुहुने ख्रिस्ट येशूमा छ। ख्रिस्टमा केन्द्रित भएर, प्रभुमा केन्द्रित भएर हामी हाम्रा सङ्घ संस्था सम्प्रदाय, हाम्रा फरकपनालाई एकातिर पन्छाएर, हाम्रा रीति परम्परा चलनलाई एकातिर पन्छाएर ख्रिस्टमा एकले अर्कोलाई प्रेम गरौँ, एकले अर्कोलाई अँगालौँ, एकले अर्कोलाई क्षमा गरौँ, एकले अर्कोलाई माफी दिउँ। फेरि हामी रिबिल्ड हुनौँ, आफ्ना घमण्डहरू छोडौँ, आफ्ना घमण्ड छोडौँ र बाइबललाई अतिरञ्जित बनाएर आफ्नो सम्प्रदायको, आफ्नो डिनोमिनेसनको, आफ्नो सङ्घ संस्थाको अनुकूल, आफ्नो अनुकूल व्याख्या गर्ने कुरालाई बन्द गरौँ, बन्द गरौँ। प्रियहरू, अगुवाहरू, पास्टरहरू, नेतृत्वमा हुनेहरूले फेरि अब एकपटक रिथिङ्क गर्न जरुरी छ। अहिलेको माहौलले त्यो भन्दैछ। हामी बाटो त बिराएका छैनौँ, हामीले बाटो त बिराएका छैनौँ, हामी बरालिएका त छैनौँ, अब आफ्नै बाटोतिर त लागेका छैनौँ। फर्कौँ, येशूतिर फर्कौँ। त्यहाँ आशा छ, त्यहाँ एकता छ, त्यहाँ शान्ति छ, त्यहाँ आत्माको एकता छ। त्यसकारण मेरो आग्रह आजको बिहान परमेश्वरको वचनलाई म्यानिपुलेट नगरौँ। जसरी अहिले केपीले संविधानलाई म्यानिपुलेट गर्ने कोसिस गरेका छन्, दुस्साहस गरेका छन्, त्यस्तै दुस्साहस मण्डलीले नगरोस्, हामी अगुवाले नगरौँ र परमेश्वरको वचनलाई जस्ताको तस्तै बुझ्ने, परमेश्वरको वचनलाई त्यसको स्पिरिटलाई बुझ्ने, त्यसको आत्मालाई बुझ्ने अनुग्रह परमेश्वरले दिनुभएको होस्। आजको दिन, आज शनिबारको दिन हो, हामी ठुलो ग्यादरिङ गर्न सकेका छैनौँ, सानसानो झुन्डमा हामी बस्छौँ। तर अब परमेश्वरको वचनतिर फर्कौँ, परमेश्वरको स्पिरिटतिर फर्कौँ, परमेश्वरको आत्मातिर फर्कौँ। मेरो आग्रह छ, मेरो प्रार्थना छ, परमेश्वरका मानिसहरू परमेश्वरको वचनतिर फर्कुन्। साम्प्रदायिक आँखाबाट बाइबललाई म्यानिपुलेट नगरून्। आफ्नो रीति परम्परा, आफ्नो अनुकूल बाइबललाई चाहिँ अनुवाद गर्ने अथवा त्यसलाई आफ्नो अनुकूल बनाउन खोज्ने प्रयास नगरौँ। पश्चाताप गरौँ, फर्कौँ र परमेश्वरको वचनको स्पिरिटलाई बुझौँ अथवा क्राइस्ट सेन्टर इन्टरप्रिटेसन गरौँ। सबै कुरा परमेश्वरले ख्रिस्टको अधीनमा राखिदिनु भएको छ। प्रभु येशू ख्रिस्टमा हाम्रो ध्यान होस्।
हाम्रो ध्यान अन्त नजाओस्। प्रभु येशूमा शान्ति छ, प्रभु येशूमा चंगाई छ, प्रभु येशूमा ख्रिस्ट जो परमेश्वरको वचन हुनुहुन्छ उहाँमा सबै कुरा सम्पन्न छ। सबै कुरामा हामी सुरक्षित हुन सक्छौँ। आजको दिन पनि हामी प्रभुमा सुरक्षित छौँ। परमेश्वरले हामीलाई सुरक्षित राख्नुभएको छ। परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, ज्ञान दिनुभएको छ। कति बेला कसरी चल्नुपर्छ उहाँले सिकाउनु भएको छ। यो महामारीमा कसरी उभिनुपर्छ, कसरी सुरक्षित भएर जिउनुपर्छ परमेश्वरको आत्माले हामीलाई सिकाउनु भएको छ। जब हामीलाई सङ्कट आउँछ, आपद विपद आउँछ, त्यति बेला याकुबको पत्रले भन्छ, धैर्यता साथ हामी परमेश्वरसँग प्रार्थना गरौँ, बुद्धि मागौँ र उदार चित्तसँग नझर्किकन दिनुहुने परमेश्वरले हामीलाई बुद्धि दिनुहुन्छ कसरी चल्नुपर्छ भनेर। रेलेभेन्ट भएर, समय सापेक्ष भएर चल्न परमेश्वरले सिकाउनुहुन्छ, परमेश्वरको आत्माले सिकाउनुहुन्छ। उहाँ जीवित परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको छ। उहाँ आज हामीसँग कुरा गर्नुहुन्छ, उहाँ हामीसँग सङ्गति गर्नुहुन्छ र उहाँ हामी एक्लै हुँदा, निराशमा हुँदा, डराउँदा उहाँले भन्नुभएको छ, ढोका थुन र गुप्तमा देख्नुहुने तिम्रो पितासँग तिमीले प्रार्थना गर। हामी आइसोलेसनमा छौँ होला कतिजना, प्रभुसँग प्रार्थना गर्नुहोस्, नआत्तिनुहोस्। राम्रो समय हो, प्रभुसँग समय बिताउनुहोस्। परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ। सिकिस्त हुनुहुन्छ होला अथवा अप्ठ्यारोमा हुनुहुन्छ होला, अभावमा हुनुहुन्छ होला, हाम्रो परमेश्वर यहोवा यिरे हुनुहुन्छ, जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। उहाँले आफ्नो हत्केलामा खोप्नु भएको छ, आफ्नो आँखाको नानी बनाउनु भएको छ। प्रियहरू, उत्साहित हुनुहोस् र प्रभु येशूतिर हेर्नुहोस्, परमेश्वरको वचनमा ध्यान दिनुहोस्। त्यो मानिस धन्य हो जो परमेश्वरको व्यवस्थामा दिनरात ध्यान दिन्छ। तपाईँ धन्यको मानिस बन्नुहोस् र यी दिनहरूमा परमेश्वरको वचनतिर फर्किनुहोस्। ब्याक टु the Bible, परमेश्वरको सत्य वचनतिर फर्किनुहोस्। मैले लिखित कुराको कुरा गरेको होइन, लिखितले लेखाइले मार्छ, तर आत्माले जीवन दिन्छ। त्यो लेखाइभित्र आत्मा लुकेको छ। पढ्नुहोस् र परमेश्वरको आत्मालाई बुझ्ने कोसिस गर्नुहोस् र परमेश्वरको सत्य आत्माले, पवित्र आत्माले तपाईँलाई यी कठिन घडीहरूमा, अझै यीभन्दा कठिन घडी पनि आउँछन्, जिउन, उभिन र उहाँको साक्षी बन्न परमेश्वरले तपाईँलाई मलाई सहायता गर्नुहुन्छ। छोटकरीमा मैले लामो बोलेँ होला, तर छोटकरीमा मैले भन्न खोजेको परमेश्वरको वचनको आत्मालाई हामी बुझौँ। आफ्नो अनुकूल व्याख्या गर्दै मूर्ख नबनौँ। आफ्नो अनुकूल व्याख्या गरेर व्याख्या गर्ने दुस्साहस कसैले पनि नगरोस्। यदि यो गरियो भने दुर्भाग्य हुन्छ। तपाईँ र मेरो जीवनको लागि आशिष हुँदैन, हाम्रो भविष्य, हाम्रा छोराछोरीको लागि पनि, आउने पुस्ताको लागि पनि त्यो आशिष हुँदैन। परमेश्वरको वचनलाई आफ्नो अनुकूल व्याख्या गर्न बन्द गर्नुहोस्। आफ्नो रीतिथिति, परम्परा, आफ्नो धर्म जोगाउनलाई, आफ्नो स्वार्थपूर्तिको निम्ति, साम्प्रदायिक स्वार्थपूर्तिको निम्ति वचनलाई दुरुपयोग नगरौँ। जसरी आज केपी ओलीले त्यो गर्दै हुनुहुन्छ, त्यो गलत हो। उहाँले संविधानको मर्म बुझे जस्तो लाग्दैन मलाई। त्यो मर्म अनुसार चल्ने, जे गरे नि हुन्छ भन्ने प्रवृत्ति, जे गरे नि हुन्छ भन्ने प्रवृत्ति हिजो प्रचण्डमा थियो, आज त्यो केपीजीमा सरेको छ। प्रचण्डभन्दा पहिला काङ्ग्रेस एमालेमा थिए, त्योभन्दा पहिला राजामा थियो, त्योभन्दा पहिला राणाहरूमा थियो। तर जे गरे हुँदो रहेछ, हुँदैन। हामीले कस्तो पुस्ता निर्माण गर्दैछौँ, हामीले कस्तो संस्कार सिकाउँदैछौँ, त्यसले दुर्गामी असर गर्छ। त्यही भएर परमेश्वरका जनहरू होसियार हुनुपर्छ। परमेश्वरको वचनलाई हामीले म्यानिपुलेट गरेर आफ्नो अनुकूल व्याख्या गर्ने दुस्साहस नगरौँ। परमेश्वरको वचनको मर्म, स्पिरिटलाई बुझेर त्यसलाई हाम्रो परिवारमा, हाम्रो मण्डलीमा परमेश्वरको आत्माद्वारा त्यसलाई चाहिँ प्रकट गरौँ, अनि त्यसले पुस्तौँ पुस्तासम्म आशिष ल्याउँछ। परमेश्वरले आज त्यो बुद्धि र त्यो ज्ञान हामीलाई दिनुभएको होस्। धन्यवाद। आज बिहान परमेश्वरले मलाई जे भन्नुभयो त्यो कुरो मैले यहाँहरूको अगाडि राखिदिएको छु। कमेन्ट गर्नुहोला, मलाई पनि सुझाव दिनुहोला। मैले पनि वचनको मर्म यथार्थ बुझ्नको निम्ति फेरि नयाँ ढङ्गबाट अध्ययन गर्दैछु। अझै परमेश्वरको वचनमा डुब्ने अवसर मिलेको छ। प्रभुलाई धन्यवाद होस्। हामी वचन छर्ने मान्छे हौँ। हामी परमेश्वरको आवाजहरू हौँ। भोइस अफ गड, परमेश्वरको स्वर सुनेर हामी उहाँको प्रतिनिधित्व गर्ने व्यक्तिहरू। कति भाग्यमानी मानिस हामी। परमेश्वरले चुन्नुभएको, छान्नुभएको, बोलाउनु भएको। प्रभुलाई धन्यवाद होस्। I am so thankful to God. परमेश्वरप्रति म सधैँ धन्यवादी छु। उहाँले मलाई कहिले छोड्नु भएको छैन, कहिले त्याग्नुहुन्न। उहाँले हत्केलामा खोप्नु भएको छ, आँखाको नानी तुल्याउनु भएको छ। प्रियहरू, I am so grateful to my God. धन्यवाद। म यहाँबाट आएँ, एक दिन म उहाँ जान्छु, तर मलाई थाहा छ परमेश्वरले मलाई लामो आयु दिएर सन्तुष्ट तुल्याउनुहुन्छ र मलाई उहाँ कहाँ जान पिर छैन, डर छैन, जतिखेर पनि जान सक्छु। परमेश्वरले बोलाउनु भएको समयमा मेरो यहाँ काम सम्पन्न भएपछि, तर परमेश्वरको काम बाँकी छ, उहाँले हामीलाई दिनुभएको टास्क बाँकी छ। त्यसकारण परमेश्वरले संसारमा हामीलाई राख्नुभएको छ। र बाचुन्जेल हामी वचनको प्रमोसन, परमेश्वरको वचनको प्रमोसन गर्न र उहाँको प्रतिनिधि हुनलाई परमेश्वरले हामीलाई आउने पुस्ताको निम्ति एउटा बलियो जग स्थापित गर्नलाई, अझै आउने पुस्ताको निम्ति आशिषित नेपालीहरू बनाउनको लागि, आशिषित मानिसहरू बनाएर खडा गर्नको लागि, उहाँको मण्डली खडा गर्नको लागि, उहाँका प्रतिनिधिहरू खडा गर्नको लागि परमेश्वरले जीवित राख्नुभएको छ। र म यो कुरामा होसियार छु कि परमेश्वरको वचनलाई मैले म्यानिपुलेट कति दिनमा गरेको थिएँ भने र कतिचोटि मैले नबुझेर गरेँ होला, प्रभुले क्षमा दिनुभएको छ। अब म त्यो गर्ने छैन। म परमेश्वरको वचनलाई मैले सही ढङ्गले दिनदिनै उहाँको वचन, उहाँको आत्मा बुझेर काम गर्न परमेश्वरले मलाई र तपाईँ सबैलाई अनुग्रह गर्नुभएको होस्। धन्यवाद। जय मसीह।